द्वारहाङमा साकेला मन्दिर चौ न पा 7 श्रीपन्चमी
स्थल 2061।
2061 सालमा स्थापना भएको हैन।
सुम्निमा पारुहाङले रक्षा गरिरहनु भएको
हामी चाहिँ द्वारहाङमा साकेला मन्दिरतर्फ गइरहेछौँ। बाटो चाहिँ अलिकति बनाउने बेला भएको रहेछ यहाँको। र यतातिर बस्ने ठाउँको पनि
व्यवस्था
व्यवस्था भइसकेको रहेछ। अलिक यसलाई चाहिँ संरक्षणको अलिकति अभाव देखियो, गोडमेल गर्ने लगायतदेखि
गाउँको बस
सम्पूर्ण कुराहरू हेर्नेको लागि चाहिँ अलिकति एकदमै रहेछ। यहाँ डाँडामा रहेछ मन्दिर चाहिँ। यहाँदेखि गुल्ली झऱ्यो भने त तलै खोलामै पुगिने रहेछ। यो रहेछ हाम्रो साकेला मन्दिर, हाम्रो किराँतीहरूको साकेला मन्दिर, सुम्निमा पारुहाङ मन्दिर।
सुम्निमा पारुहाङ त्यताबाट जानु ठाउँको लोकेसन।
यो चाहिँ 2061 सालमा स्थापना भएको रहेछ। यहाँनिर चाहिँ एकदमै मिलाएर गाह्रो लगाएको रहेछ ढुङ्गाको। र यताबाट पनि झर्ने बाटो रहेछ। यहाँ चाहिँ बोर्ड चाहिँ के भएर झरिरहेको रहेछ एउटा, के लेखेको हो यो? दूरदारनी होइन, बोर्डमा यो के लेखेको यस्तो
दराङ दरानी भन्ने
हो र? दर र दारनी,
दरानी दरानी
कस्तो अप्ठ्यारो है शब्द पनि,
दर
पढ्नै आएन कि म त।
दर्ने
कस्तो कस्तो शब्द यो कहाँदेखि थियो झरिरहेको रहेछ, काँटीले ठोकेर रुखमा झुन्डाए जस्तो लाग्यो हेर्दाखेरि चाहिँ। के भने अब भरत सिकारी, भरत सिकारी भन्ने चाहिँ यहाँ रहेछ। माथिको चाहिँ के हो? सिंह सिकारी, भरत सिकारी अनि सिंह सिकारी,
सिंह सिकारी
अनि अरू चाहिँ छैन। हावा खानु चाहिँ यहाँ आउनुपर्ने रहेछ ल, एकदमै शीतल हावा चल्ने रहेछ।
ल
हजुर, यो मुनि पनि फलामको बनाएको जस्तो छ बस्ने ठाउँ छैन क्यारे, चाँदी हो र।
चाँदीको
यो देखिरहनु भएको खोला चाहिँ यो हाम्रो द्वार खोला भन्ने गर्छौँ हामी चाहिँ यहाँबाट। र यताबाट आएको सानो खोल्सी चाहिँ के भन्छ यसलाई, यो खोल्सीलाई आरिदहबाट आउँछ,
आरी तिन दोकान खोला, तिन दोकान खोला,
तिन्दोबाने खोला। र यहाँ तल देखिरहनु भएको यो चौरीमा चाहिँ त्यहाँनिर चाहिँ हाम्रो मेला लाग्ने गर्छ, साकेला मेला वर्षमा लाग्ने गर्छ एकचोटि।
त्यो एउटा फुटबल ग्राउन्ड पनि हो।
त्यो फुटबल पनि खेल्ने गर्छन् यहाँ यता वरिपरिको हाम्रो गाउँले भाइहरू। र यहाँनिर चाहिँ एकदमै गोडमेलको चाहिँ एकदमै आवश्यकता परेको रहेछ, झारहरू उखेल्ने
खेलिदिने अरू गाउँको सबै मिलेर होइन, होइन प्रत्येक घर
सबै अब गाउँले नै यसरी मिलेर गऱ्यो भने चाहिँ झनै राम्रो हो होइन।
होइन 4-5 ए 4-5 कति घर छ, 5-10 घर होला, 5-10 घरको प्रत्येक घरबाट एकजना होइन, एकजना आएर चाहिँ यसो एक दिन यो मुनिको त्यो बारो जुन अस्तिको वृक्षारोपण रोपेको छ त्यो बिरुवाको लागि यताउति बारबेर अनि त्यो अरू सबै कुरालाई यसो मेन्टेन गर्दै टाल्दै पाल्दै अनि यहाँ आएर यसो गोडमेल गरेर वरिपरिको वातावरणलाई अलिकति ठाउँलाई राम्रो खालको बनायो गऱ्यो भने यसो जस सुन्दरता नै देखिन्छ, राम्रै देखिन्छ जहाँसम्म लाग्छ।
हजुर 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 हजुर। यहाँनिर अलिकति
दराङमाले हामीलाई अनि त्यसपछिबाट रक्षा पनि गर्दै जानुहुन्छ होइन, जहाँसम्म लाग्छ मलाई।
हजुर बजार साइडबाट यहाँनिर चाहिँ गर्मी ज्यादै नै भयो भने यहाँ शीतल खान पनि आउनेको मान्छेहरू आउन पनि सक्छ, अलिक राम्रो तरिकाले गऱ्यो भने चाहिँ
ठिक जहाँसम्म त्यतिसम्म गर्नु भएको छ कि पहिले आएँ अहिले फरक छ।
होइन। परिवर्तन गरिसक्नु भएको छ यहाँ यतिको, पहिले त यस्तो थिएन नि।
अब आउने दिनहरूमा यसरी नै यही कुरोहरूलाई यसो निहाल्ने होइन। अहिले हामीले भने जस्तो यो कुरोलाई यसो घरको गाउँको टोलको दुई चारजना यसो मिलेर होइन घरको यसो सानो गाउँ सुन्दर गाउँ बनायो भने अझै छ यसको लागि यसो ठाउँ बनाउनु पऱ्यो भने अब के गर्नु, हामी त अब परियो डाँडापारीको के गर्नु, ठिकै छ।
हजुर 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 छ। हजुर हजुर
यो कुरो यो ठाउँको लागि पनि यसो केयर गरेर हिँडिन्छ। यसो भोलि सकियो भने सकेको दिनमा यसो हामी तपाईँ हामी नै भए पनि यसो अगाडि बढेर होइन यसो सरसल्लाह दिएर यसो अगाडि बढेर यसो ठाउँलाई यसो सुधार गर्ने कुरोहरूलाई सुन्दरता अझै होइन बढाउने कुरोहरूलाई यसो ख्याल गरेर
हजुर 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 राम्रो हो। हजुर राम्रो कुरो हो नि। हजुर यस्तो कुराहरू हामी युवाहरूले नै गर्ने हो, अगाडि सर्ने हो होइन।
तपाईँको हजुर जहाँसम्म लाग्छ ठिक हो। अब आउने दिनहरूमा ठिकै छ, यसो हुँदैछ परिवर्तन, केही कुरो जुन दिनमा भन्दामा फरक केही कुरोहरूमा देखिराखेको छ लाग्छ।
हजुर हजुर
तपाईँले पनि हो, धेरै पिछबाट ग्यापिङमै हो, केही कुराहरू तपाईँले देख्नुभयो होला।
धेरै परिवर्तन देखिरहेको छ यहाँनिर।
हाम्रो त्यहाँ हेर्नुहोस्, त्यहाँ पानी ट्याङ्की इनार छ, इनारको एउटा अफिस फाल्टै एकदम राम्रो एउटा भवनै बनाएको छ।
हजुर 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 हजुर
इनार हेर्नुहोस्, फर्स्ट टाइम देखेको मैले यस खालको, बुझ्नुभयो तपाईँलाई? हेर्नुहोस् न, खोटाङ दिक्तेल बजार जाने बाटो तपाईँको
हजुर यो पारिपट्टि यो खनेको होइन, पारिपट्टि यो खनेको देखिरहनु भएको छ।
भोजपुर, हजुर तपाईँको भोजपुर,
पछिको हाम्रो हाइवे हो यो खोटाङ जोड्ने।
हजुर हजुर
उहाँ माथि डाँडा पनि देखिरहेको छ, त्यो माथि देखिरहेको एउटा बर जस्तो देखिरहेको छ, सुगाचरी डाँडा हो कि के हो?
त्यसलाई सुगचौडी डाँडा भन्छ त्यसलाई।
हजुर सुगाचरी डाँडा।
त्यहाँ यता साइडमा भन्छ सिद्धिपुर डाँडा, त्यहाँ साकेला लाग्छ, दुइटै ठाउँमा साकेला लाग्छ, चौरन्डीमा पनि लाग्छ।
हजुर
त हामी यसपालि गइहाल्यौँ, चौरन्डी पनि गयौँ हामी चण्डीमा, त हामी यता सिद्धिपुर पनि गइहालेछ।
हजुर हजुर हजुर
त आएर हामी सुगाचरी डाँडा त भन्ज्याङमा, त भन्ज्याङमा पनि हामी नाचिहालेछ।
हो धुलै काट्नु भयो नाचेर।
त धुलै गाडी हो, हामी त उता सिद्धिपुर पनि हामी गइहालेछ। त डाँडा काँडा कतै छोडिहालेनछ, त हामी उता गएछ।
हजुर
त के भन्छ त हाम्रो नेपाल टार, त हाम्रो उदयपुरको गढी भन्ने ठाउँ, गढी भन्ने ठाउँ, त हामी त्यो ठाउँमा पनि पुगिहालेछ।
नेपाल टावर पनि जानुभयो। तपाईँले त उदयपुर त काँचो कुचै खाइसक्नु भएछ नि त।
हजुर, त हामी रामपुर ठोक्सीसम्म पुगिहालेछ, त हामी चतरा गइहालेछ, त हामी त अलिक बडा मजा नै आइहालेछ।
ए हजुर बडै मजा आइहालेछ।
बढिया मजा आइहालेछ।
ल ठिक छ। हामी चाहिँ झरिरहेछौँ, हाम्रो मन्दिर हेरी हेरी चाहिँ हामी झरिरहेछौँ। एकदमै हावा हुन्डरी पनि चल्ला जस्तो भइरहेछ, पानी पर्ला पर्ला जस्तो पनि भइरहेछ। यसो हेर्दाखेरि चाहिँ मौसम चाहिँ अलिकति वर्षा होला जस्तो छ, मौसमले चाहिँ अलिक जनाइरहेछ, वर्षाको सङ्केतहरू चाहिँ गरिरहेछ। त्यही भएर हामी चाहिँ झरिरहेछौँ। वर्षा होला होला जस्तो भइरहेछ। हामी चाहिँ हाम्रो द्वारहाङमा श्रीपन्चमी साकेला हेरी हेरी झरिरहेछौँ।
उयो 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 च्यान्डाडाहरू देखाइदिनु ए
यतातिर चाहिँ च्यान डाँडा रहेछ, सबै प्रायः च्यानै च्यान छ। सखुवागासी हामी यता हुँदा आउँदा पहिले केटाकेटीमा पुरो खेलिन्थ्यो यतातिर चाहिँ। यो चाहिँ खरे खोला हो र वर्षाको मौसममा मात्रै यो खोलामा चाहिँ पानी बग्ने गर्छ र हिउँदमा चाहिँ एकदमै पुरै यो बगडै हुने हुन्छ।